कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी कमिटिका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख कमरेड भानुभक्त ढकाल, स्थायी कमिटिका सदस्य तथा कोशी प्रदेशका इन्चार्ज शेरधन राई, पार्टी स्थायी कमिटिका सदस्य तथा प्रेस चौतारी नेपालका इन्चार्ज राजेन्द्र गौतम र यस प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कार्की लगायत पार्टीका केन्द्रीय नेताकर्मीहरू र यो
टिकट चाहिँ 2 घन्टा अगाडि सरायो भन्छ है, 7:10।
प्रेस चौतारी नेपालको यो 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा उपस्थित हुनुभएका पत्रकारिता क्षेत्रका अग्रज व्यक्तित्वहरू
जाँदाखेरि जानकारी भयो भने त्यो वेदरका कारण त्यो गरेको अरे उनीहरूले।
र आज सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरू र देशका विभिन्न भागबाट यो अधिवेशन सफल पार्नका लागि आउनुभएका तपाईँ सम्पूर्ण प्रिय प्रतिनिधिहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आज यो अधिवेशनको उद्घाटन समारोहमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री आउने पूर्व योजना थियो, तर विशेष कारणवश उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। तर पनि उहाँको सद्भाव शुभेच्छा तपाईँहरूको यो अधिवेशन पूर्ण रूपमा सफल हुनेछ भन्ने उहाँको शुभकामना पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु र यो 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भ पारेर केही कुराहरू तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। स्वाभाविक रूपमा यति बेला हामी मुलुकका दुई प्रमुख पार्टी लगायतका दलहरू मिलेर सरकार चलाइरहेका छौँ। यो सरकार सरकार चलाउनका लागि मात्रै बनेको सरकार होइन, एउटा निश्चित उद्देश्य अन्तर्गत, एउटा निश्चित मिसन अन्तर्गत यो प्रमुख पार्टीहरूको बिचको सहकार्यबाट यो सरकार बनेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। कतिपयले भन्ने गर्नुहुन्छ संसदीय लोकतन्त्रमा प्रमुख दुई दलहरू मिल्ने कुरा स्वाभाविक मानिँदैन भनेर भन्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु भने जनतामा निराशा पैदा भएका बेलामा, मुलुक आर्थिक रूपमा सङ्कटको अवस्थामा पुगेका बेलामा र लोकतान्त्रिक प्रणालीमाथि नै चुनौती उत्पन्न भएका बेलामा लोकतन्त्रका लागि लडेका दलहरू मिल्ने कुरा स्वाभाविक रूपमा आवश्यक र अपरिहार्य विषय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जनतामा उत्पन्न भएको निराशालाई आधार बनाएर मुलुकलाई पछाडि फर्काउने प्रयत्न इतिहासमा विभिन्न क्षणमा भएको छ, तर त्यसको पीडा नेपाली समाजले लामो समयसम्म बेहोर्नु परेको छ। वास्तवमा भन्नुहुन्छ भने 2007 सालको राजनीतिक परिवर्तनमा एक प्रकारले भन्यो भने नेपाली जनताले जुन प्रकारले बहादुरीपूर्ण ढङ्गले आन्दोलनको नेतृत्व गरे, मुक्ति सेनाले सशस्त्र आन्दोलनका माध्यमबाट जानिया राणा शासनमाथि विजय हासिल गर्ने स्थिति उत्पन्न भएका बेलामा एक प्रकारले लाचार छाया बनेर बसिरहेको राज संस्था दिल्ली पुग्ने अवस्था उत्पन्न भयो र दिल्लीको सहारामा एक प्रकारले भन्यो प्रजातन्त्रको पिताका रूपमा त्रिभुवनलाई नेपाल फर्काउने काम भयो र मुक्ति सेना जसले जानिया राणा शासन अन्त्य गर्नका लागि भूमिका खेलेको थियो त्यसमाथि क्रमशः नियन्त्रण गर्दै प्रतिबन्ध लगाउने स्थिति उत्पन्न भयो।
जनताको शक्तिलाई कमजोर पार्न पुग्दाखेरि के हुँदो रहेछ? वास्तवमा मुक्ति सेनाले उठाइरहेका आवाजहरू जायज थिए, परिवर्तनका पक्षका आवाज थिए। त्यही आवाजका पक्षमा उभिँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले प्रतिबन्धित समेत हुनु पर्यो। तर 7 सालको परिवर्तन पछाडि जनताले चाहेको जस्तो लोकतन्त्र स्थापित हुन सकेन। एकपछि अर्का प्रधानमन्त्रीहरू राजाबाट चयन हुने एउटा श्रृङ्खला देखा पर्यो। वास्तवमा भन्नुहुन्छ भने 7 सालको परिवर्तन पछाडि 15 सालसम्म नेपालका राजनीतिक दलहरूले लोकतान्त्रिक प्रणाली अन्तर्गत शासन गर्ने अधिकार प्राप्त गर्न सके। आज कतिपय मान्छेहरू भन्ने गर्दछन्, दलहरूले शासन गरेको रूपमा चित्रण गर्ने गर्दछन्। त्यो वास्तवमा दलहरूको शासन थिएन, त्यो एक प्रकारले भन्नुहुन्छ राजाको शासन थियो। एउटा प्रधानमन्त्री फ्यालेर अर्को प्रधानमन्त्री बनाउने खालको काम जनताले ल्याएर सम्मान गरेको राजा त्रिभुवन स्वयं आफैले गरेका थिए भन्ने कुराको इतिहासलाई हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्दछ। 15 सालको चुनाव भयो, नेपाली काङ्ग्रेसले 2/3 प्राप्त गर्यो। काम गर्न पाएको थिएन, आलोचनाको बहार सुरु भयो। तर त्यस पछाडिको नेपाली समाज कस्तो रह्यो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अत्यन्त छोटो समयमा निर्वाचित संसदलाई अपदस्थ गरियो, नेताहरूलाई झ्यालखान हाल्ने काम भयो र मुलुकमा निरङ्कुशता लाद्ने काम भयो। के का नाममा त भन्दाखेरि भर्खरै जनताको शक्तिलाई स्थापित गर्न खोज्दाखेरि जनताको शक्तिमाथि प्रहार गरिकन चाहिँ मुलुकमा तानाशाही लाद्ने काम भयो। तर त्यसको पीडा 30 वर्षसम्म नेपाली जनताले बेहोर्नु पर्यो निरङ्कुश तानाशाही व्यवस्थाका नाममा। र म तपाईँलाई भन्न चाहन्छु, त्यो 7 सालको आन्दोलन स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको आन्दोलन रहे पनि मुक्ति सेनाका माध्यमबाट नेपाल कम्युनिस्ट पार्टीको बलियो साथ समर्थन रहेको आन्दोलन थियो। त्यति बेला पनि हामी मिलेका थियौँ भन्ने कुराको इतिहास सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। आज काङ्ग्रेस र एमाले पहिलो पटक मिलेका होइनन्, 7 सालको आन्दोलनका समयमा पनि मिलेका थिए। र म तपाईँलाई भन्न चाहन्छु, जति बेलासम्म यी दुईवटा पार्टीका बिचमा मेलमिलाप हुन सकेन, मुलुकमा तानाशाही रहिरह्यो। जब 2046 सालमा मदन भण्डारी र गणेशमान सिंहका बिचमा उच्च तहको समझदारी भयो, संयुक्त जनामतको नीतिलाई अवलम्बन गर्ने कुरा भयो, त्यसपछि पञ्चायत अन्त्य भयो। र म तपाईँलाई भन्न चाहन्छु, त्यसपछि आज भन्ने गरिन्छ संवैधानिक राजतन्त्रको कतिपयले पैरवी गर्ने गर्दछन्। त्यति बेला मदन भण्डारी स्वयं आफैले भन्नुभएको थियो, संवैधानिक हुन मन्जुर गर्दछन् भने केही बात छैन होला, राष्ट्रपतिका लागि थोरै खर्चले पुग्दथ्यो होला, राजा पाल्नु भनेको सेतो हात्ती पाल्नु जस्तै हो, तर जनताको परिवर्तनको आकांक्षालाई राजाले सम्मान गर्दछन् भने हामी त्यसका लागि पनि तयार हुनुपर्दछ भन्ने मान्यताका आधारमा थुप्रै कुरामा असहमति रहँदा रहँदै पनि हामीले 46 सालको परिवर्तन पछाडि संवैधानिक राजतन्त्रलाई कबुल गरेर मुलुकमा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गर्ने प्रयत्न गर्यो। तर राजालाई त्यो मन्जुर भएन। म तपाईँलाई बताउन चाहन्छु, 2051 सालमा नेकपा एमालेको नेतृत्वको सरकार बनेका बेलामा सरकार कस्तो हुनुपर्दछ भन्ने कुरा मनमोहन अधिकारीको नेतृत्वमा अत्यन्त छोटो समयमा नेकपा एमाले जनताको सरकारको दृष्टान्त प्रस्तुत गर्न सफल भयो। तर त्यो सरकार एक प्रकारले भन्यो भने जनताको पीडामा मलम लगाउन हिँडेका बेलामा हेलिकप्टर दुर्घटना हुँदाखेरि प्रधानमन्त्री हेलिकप्टरबाट खसेको समयमा अस्पतालको शैयामा भएका बेलामा एक प्रकारले भन्नुहुन्छ भने अस्पतालको बेडबाट विश्वास प्रस्ताव सामना गर्नुपर्ने दुःखद परिस्थिति उत्पन्न भयो र राजनैतिक दलहरूका बिचमा द्वन्द्व उत्पन्न हुँदाको परिणाम के भयो त भन्दाखेरि नेपालमा फेरि व्यवस्थामाथि नै प्रश्न उठाउने हिसाबले सशस्त्र विद्रोह सुरु भयो। त्यो सशस्त्र विद्रोह के थियो भन्ने कुराका सन्दर्भका बारेमा मैले तपाईँहरूका बिचमा धेरै कुरा बताउनुपर्छ भन्ने मलाई लाग्दैन। वास्तवमा नेकपा माओवादीद्वारा नेतृत्व गरेको त्यो सशस्त्र विद्रोहका समयमा प्रहारको निशानामा को परे त भनेर भन्दाखेरि निरङ्कुशतावादीहरू परेनन्, सामन्तहरू परेनन्। जनताको राजनीति गर्ने लोकतान्त्रिक शक्तिहरूमाथि प्रहार गरियो माओवादी आन्दोलनका समयमा। इतिहासको यो सच्चाइलाई कहिले पनि बिर्सन सकिँदैन। होला माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि फेरि तिनै दलहरूले अगुवाई गरे, नेतृत्व गरे, तर सशस्त्र द्वन्द्वको समयको सच्चाइलाई बुझ्ने हो भने निशाना कहाँ थियो भनेर भन्दाखेरि सामन्ती राजतन्त्र थिएन, निरङ्कुशता थिएन। निशाना के थियो भन्दाखेरि काङ्ग्रेस र एमाले थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। र उनीहरूलाई आँट र भरोसा कसले दिएका थिए भन्ने कुरा त्यति बेलाका थुप्रै चर्चा परिचर्चाहरूले पुष्टि गरिसकेका छन्। आज एकपछि अर्को गर्दै पञ्चका नेताहरूले भन्ने गर्दछन्, माओवादीसँग हाम्रो यस्तो प्रकारको छलफल थियो, बसोट थियो भन्ने प्रकारका कुराहरू पूर्व पञ्चहरूले सार्वजनिक गरिरहेकै छन्। म माओवादीका बारेमा धेरै टिप्पणी गर्न चाहन्न। त्यसै गरी भारतीय खुफिया एजेन्सीका अनेक पात्र प्रकृतिहरूले भन्ने गर्दछन्, माओवादीसँग हाम्रो कस्तो प्रकारको सम्बन्ध थियो, कस्तो प्रकारको बसोट थियो भन्ने कुराको टिप्पणी गर्ने गर्दछन्। त्यसका बारेमा पनि म केही चर्चा गर्न चाहन्न। तर मैले यहाँ उठाउन खोजेको पक्ष के हो त भन्दाखेरि नेपालका लोकतान्त्रिक दलहरूले वास्तविक रूपमा शासन गर्ने मौका कति पाए भन्ने कुराका सन्दर्भका बारेमा हामीले विवेचना गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। लोकतान्त्रिक शक्तिले शासन गरेको समय कति हो भनेर भन्दाखेरि 15 सालदेखि 17 सालसम्मको 2 वर्षको समय, त्यसपछि 47 सालदेखि 52 सालसम्मको समय, 52 साल पछाडिको यो मुलुकमा हिंसाको राजनीति सुरु भयो। प्रहारको निशाना भने काङ्ग्रेस र एमाले गाउँ गाउँमा बस्ती बस्तीमा उनीहरूलाई जान निषेध गरियो, राजनीतिक आस्थाका आधारमा आक्रमण गर्ने काम भयो। त्यो समयमा उनीहरूले शासन गरे भन्ने कुरा मूर्खतापूर्ण बहस हो। वास्तवमा भन्ने हो भने त्यति बेला उनीहरूले काम गर्ने मौका पाएनन्। एक प्रकारले भनेको औपचारिक रूपमा उनीहरू सरकारको नेतृत्वमा रहे होलान्, तर काम गर्ने परिस्थिति बन्न दिएन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र त्यो हिसाबले भन्ने भने माओवादी सशस्त्र विद्रोहको 10 वर्ष राजनीतिक दलहरूले काम गर्न नपाएको 10 वर्षका रूपमा हेर्ने हो भने काम गर्न पाएको समय कति भनेर भन्दाखेरि 5 वर्षको समय मात्रै हो, 46 सालको परिवर्तन पछाडि। त्यसपछि हामीले नेपाललाई सशस्त्र विद्रोहबाट शान्तिको प्रक्रियामा ल्याउनका लागि जुन प्रकारको भूमिका खेल्यौँ, अग्रसरता लियौँ, 12 बुँदे सहमतिका माध्यमबाट मुलुकमा शान्ति प्रक्रिया स्थापना गर्ने अग्रसरता लियौँ, 19 दिने जनआन्दोलनका माध्यमबाट मुलुकमा सामन्ती निरङ्कुशतालाई धराशायी पारेर निलम्बित गर्ने खालको काम गर्यौँ र मुलुकमा शान्ति प्रक्रिया आरम्भ भएपछि संविधान सभासम्मको प्रक्रियाको 10 वर्षको सम्झना गर्नुहोस् त। त्यो 10 वर्ष के नेपालमा लोकतान्त्रिक शासन व्यवस्था अन्तर्गत शासन गर्ने समय थियो। म धेरै परको कुरा गर्न चाहन्न, यही कोशी प्रदेशको कुरा गर्ने भने संविधान सभाको समयमा एक महिनामा 20 दिन 22 दिनसम्म बन्द हडताल हुने समय थियो संविधान सभाको समय। कहिले त कुनै जातिका नाममा बन्द भएको छ, कहिले त कुनै जातिका नाममा बन्द गरिएको छ। जात जातका नाममा राज्य निर्माण गर्ने सपना बाँडियो जनतालाई उत्तेजित बनाउने खालको काम भयो। त्यो समयमा दलहरूले गर्न सकेन भने काङ्ग्रेस र एमालेलाई गाली गर्न मिल्दछ? मिल्दैन। काम गर्ने परिवेश थिएन भन्ने कुरालाई बुझ्नुपर्दछ। संविधान सभाबाट संविधान जारी गरेपछि मुलुक विकास र निर्माणको प्रक्रियामा तीव्रताका साथ अगाडि बढ्न थालेको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, संविधान सभाबाट संविधान जारी गरेको 3 वर्षसम्म लगातार यो मुलुकले 6% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भएको थियो। यो हाम्रो इतिहासको सच्चाइ हो। उच्च आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा विश्वमा 10औं स्थानमा पुग्न सफल भएको थियो नेपाल। लोकतान्त्रिक ढङ्गले काम गर्ने एउटा परिवेश निर्माण गर्न सक्दाखेरि पार्टीहरूले देश बनाउन सक्दा रहेछन् भन्ने कुरा संविधान जारी गरेपछिको 3 वर्षमा प्राप्त भएका उपलब्धिहरूलाई हामीले देख्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि यो मुलुकमा एक प्रकारले भन्यो भने नेपाल अगाडि बढेको देख्न नचाहनेहरूले नेकपा भित्रको अन्तर्द्वन्द्व अन्तर्द्वन्द्व र अन्तर्कलहका माध्यमबाट कहिले त प्रधानमन्त्रीका रूपमा केपी ओलीले राजीनामा गर्नुपर्छ भन्ने, कहिले त प्रधानमन्त्री वा पार्टी अध्यक्ष मात्रै एकबाट हट्नुपर्दछ भन्ने प्रकारका अनुचित आग्रहका आधारमा अन्तर्द्वन्द्व सञ्चालन गर्ने काम गर्यो। तर त्यसलाई सामना गर्दै अगाडि बढ्ने क्रममा एक प्रकारले भन्नुहुन्छ भने जनताले चुनेका प्रतिनिधिहरूलाई शासन गर्न अचोट चेतना गर्यो भने जनतामा जान पाउनु पर्दछ भन्ने संसदीय लोकतन्त्रको मान्यतालाई अभ्यास गर्न खोज्दाखेरि अदालतका माध्यमबाट त्यसलाई रोक्ने काम गर्यो। तपाईँलाई अनौठा लाग्ला, नेपालको संसदीय राजनीतिमा जति बेला नेपाली काङ्ग्रेसले संसद विघटन हुन्छ स्वीकार्य छ, जति बेला एमाले संसद विघटनको प्रक्रियाद्वारा चुनावमा जान खोज्दछ अस्वीकार्य छ भन्ने गरिन्छ। संविधानमा त्यो छैन। तर यही सर्वोच्च अदालत हो जसले खिमराज रेग्मीलाई प्रधानमन्त्री बनाउन स्वीकार गर्दछ। संविधानको कुन धारामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रमुख हुने, कार्यकारी प्रमुख हुने व्यवस्था संविधानको कुनै धारामा लेखेका थियो? तर स्वीकार्य छ। जनतामा जान खोज्ने कुरा अस्वीकार्य छ। यो दोहोरो मापदण्ड नेपालको लोकतन्त्रमा हामीले जुन प्रकारले भोगेका छौँ, देश किन बनेन भन्ने कुराको जवाब त्यो भित्र खोज्नु पर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा भन्ने हो भने जनतालाई सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न बनाउने हो भने नेपालको शासकीय अधिकार कहाँ हुनुपर्दछ भन्दाखेरि जनताले चुनेका जनप्रतिनिधिहरूमा हुनुपर्दछ। शासन कहिले अदालतबाट चलाउन खोज्ने, शासन कहिले दरबारबाट चलाउन खोज्ने परम्पराबाट नेपालको लोकतन्त्र जसरी गुज्रेको छ, त्यो चिजको पीडाबाट हामीले एउटा निष्कर्ष निकाल्यौँ। र मलाई लाग्दछ आज कतिपय राजावादीहरू भन्दै गर्दछन्, आज मुलुकको सङ्कटको कारण त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। के का आधारमा उनीहरू त्यस्तो तर्क गर्दछन्, मलाई बडा अनौठा लाग्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, वास्तवमा राजाको समयमा नेपाली समाज कस्तो अवस्थामा थियो भन्ने कुरालाई हामीले नबुझेर कतै तर्क त गरिराखेको छैन। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु, वास्तवमा भन्ने हो भने सक्रिय राजतन्त्रको अन्त्यको समय, 46 सालको जनआन्दोलन सक्रिय राजतन्त्रको अन्त्यको समयका रूपमा विवेचना गर्ने हो भने त्यति बेला नेपालको कुल राष्ट्र उत्पादन कति थियो भनेर भन्दाखेरि जम्मा जम्मी 3 खर्ब 63 अर्ब मात्रै थियो। आज मुलुकको कुल राष्ट्र उत्पादन 57 खर्ब पुगेको छ। 3 खर्बको अर्थतन्त्र भएको राज संस्थाले मुलुकलाई समृद्धि दिएको थियो, अहिले बिग्रियो भन्ने कुरा 3 खर्ब चाहिँ जायज हो, 57 खर्ब नाजायज हो भन्ने कुराको तर्क गर्न मिल्दछ। कस्तो प्रकारको हामी विश्लेषण गरिरहेका छौँ? सक्रिय राजतन्त्रको समयमा नेपालको अर्थतन्त्रको आकार भनेको 3 खर्ब 63 अर्ब मात्रै थियो, आज त्यो 57 खर्ब पुगेको छ। केही गरे होइन हो भन्न सकिन्छ। जनताका अपेक्षा पुरा गर्नका लागि अझै धेरै गर्न बाँकी छ भन्न सकिन्छ। तर योभन्दा पञ्चायती ठिक थियो। कस्तो तर्क हो? मूर्खहरूले पनि यस्तो तर्क गर्ने आँट गर्दैनन्। आफूलाई राजनीतिज्ञ भन्नेहरूले यस प्रकारको कुतर्क गरेर चाहिँ जनतालाई भ्रम सिर्जना गर्ने काम गर्दछन् भने अब यो सचेत पङ्क्ति त्यस प्रकारका प्रोपागन्डाको विपक्षमा आफूलाई दृढतापूर्वक उभ्याउने आँट गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पञ्चायतको आखिरी समयमा जनताको जीवनस्तर के थियो भन्ने कुरा प्रति व्यक्ति आम्दानीले निर्धारण गर्ने गर्दछ, त्यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। के थियो त पञ्चायतको अन्त्यको समयमा प्रति व्यक्ति आम्दानी कति थियो भन्दाखेरि $185 मात्रै थियो। जति बेला हामी पञ्चायतको अन्त्य गर्दै थियौँ, औसत आम्दानी कति थियो भन्दाखेरि $185 मात्रै थियो। आज जनताको प्रति व्यक्ति आम्दानी कति पुगेको छ भनेर भन्दाखेरि त्यो बढेर चाहिँ $1410 पुगेको छ। यो चाहिँ 2 वर्ष अगाडिको तथ्याङ्क। केही भएको छैन, जनताको जीवनमा कुनै परिवर्तन भएको छैन भन्न सकिन्छ। आजको पुँजीवादी दुनियाँमा हाम्रो आम्दानी पुगेको छैन, तर पञ्चायतको जमानामा फर्किने हो भने त हाम्रो जीवन त चल्दै चल्दैन त। किनकि $185 दुनियाँ चल्दैछ, अहिले 1400-1500 डलरले पुगेको छैन। पञ्चायतको जमानामा के थियो भन्ने कुरा हेर्ने हो भने पञ्चायतको जमानामा त्यस प्रकारको स्थिति थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको अन्त्यतिर नेपाली समाजको अवस्था कस्तो थियो भनेर भन्दाखेरि 49% जनता गरिबीको निरपेक्ष रेखामुनि थिए। 49% जनता, झन्डै झन्डै आधी जनसङ्ख्या त गरिबीको निरपेक्ष रेखामुनि राखेको थियो पञ्चायतले। आज त्यो गरिबीको निरपेक्ष रेखामुनिको जनताको सङ्ख्या घटेर 15%को झरेको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो केही होइन, जनताको जीवनस्तरमा परिवर्तन ल्याएको होइन। तथ्यहरूले बताउँछन् समाज बदलिरहेको छ, परिवर्तन भइरहेको छ भन्ने कुराको सच्चाइलाई तथ्यहरूले बताउँछन् भन्ने खालको कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको आखिरी कालमा सडक पूर्वाधारका हिसाबले भन्नुहुन्छ भने कति थियो भनेर भन्दाखेरि सबै संरचनाको केन्द्रीकृत नेतृत्व एक्लै केन्द्र सरकारले गर्थ्यो। सडक पूर्वाधारको नेतृत्व कसले गर्थ्यो भन्दा केन्द्र सरकारले गर्थ्यो। त्यति बेला सडक सञ्जाल कति बनाएर रहेछ भनेर भन्दाखेरि 17,296 किलोमिटर सबै प्रकारका सडक, पक्की सडक, ग्राभल सडक, कच्ची सडक गरेर जम्मा जम्मी त्यति सडक बनाएर रहेछ पञ्चायतले। आज त्यो सडक पुगेर कति भएको छ? कतिपयले भनेको छ सङ्घीयताले के दियो भनेर भन्ने गर्दछन्। म तपाईँहरूलाई सङ्घीयताले सडक पूर्वाधार निर्माणमा चमत्कार दियो। एक प्रकारले भन्नुहुन्छ केन्द्रले मात्रै बनाएको सडकको कुरा गर्ने हुनुहुन्छ भने 36,000को हाराहारीमा बनाएको छ केन्द्रले सडक। यो बिचको अवधिमा 7,000बाट 36,000 पुर्यायो केन्द्र सरकारले। स्थानीय सडक र प्रादेशिक सडकको कुराकानी गर्नुहुन्छ, त्यो दुवै मिलाएर 1 लाख किलोमिटर सडक यो अवधिमा बनेको छ। 7,000बाट 1 लाख किलोमिटर सडक बनाउने खालको कुरा केही भएन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो देशमा के भयो भन्ने कुरा हामी तथ्यमा गएर विवेचना गरिराखेका छैनौँ। सोसल मिडियामा जनतालाई भड्काउने काम गरिराखेका छौँ। एक प्रकारले त्यसको प्रभावका आधारमा हामी लेख्नेहरूले पनि त्यही लेखिराखेका छौँ। तथ्यमा हामी गइराखेका छैनौँ, तथ्य खोजिराखेका छैनौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो सचेतका भावनामा बहकेर होइन, प्रोपेगेन्डाका पछाडि कुदेर होइन, तथ्यलाई खोज्नु पर्दछ, सत्यलाई स्थापित गर्नुपर्दछ। नेपालको लोकतन्त्रलाई बलियो बनाउने हो भने भ्रमका पछाडि होइन, सत्यका पछाडि हामी अगाडि बढ्न सक्नुपर्दछ, तथ्यका पछाडि हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। राणाकाल के थियो भन्ने कुरा शिक्षाका हिसाबले भन्नुहुन्छ भने स्कुल खोल्न पाइँदैन थियो, खोलेका स्कुलमा पढाउनका लागि तृतीय महाराजकोमा गएर चाहिँ बिन्ती बिसाउनु पर्दथ्यो, जी हजुरी गर्नु पर्दथ्यो, तब मात्रै हुने खानेका छोराछोरीले पढ्न पाउँथे, जनताको त कुरै छोड्नु। पञ्चायतको आखिरी कालमा पढेका मान्छेहरूको सङ्ख्या साक्षरता दर कति थियो भनेर भन्दाखेरि एक प्रकारले भन्नुहुन्छ भने त्यो 36% मात्रै थियो। आज त्यो साक्षरता दर बढेर चाहिँ एक प्रकारले भन्नुहुन्छ भने झन्डै झन्डै 90% हाराहारीमा पुग्न थालेको छ। अर्कोतिर खानेपानीको सुविधा पञ्चायतको अन्तिम समयमा कति थियो भन्दाखेरि 36% घरमा खानेपानीको आधारभूत खानेपानीको सुविधा पुगेको थियो। अहिले त्यो 95% पुगेको छ। तुलना हुन्छ।
तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको आखिरी समयमा सञ्चार सुविधा कतिले पाएका थिए भन्ने कुरा गर्ने हो भने तपाईँहरू सबै सञ्चारकर्मीहरू हुनुहुन्छ। सञ्चार सुविधा कतिले पाएका थिए भनेर भन्दाखेरि पञ्चायतको अन्तिम समयमा 71,560 सेट टेलिफोन वितरण भयो। टेलिफोन प्राप्त गर्नका लागि बौद्धल आउँदाखेरि पनि तोक आदेश लगाउनु छ। सञ्चार मन्त्री भयो भने उसको काम भनेको टेलिफोनको सेट प्राप्त गर्नका लागि तोक लगाउने। त्यो जमानाबाट आज हामी कहाँ पुगेका छौँ भनेर भन्दाखेरि जनसङ्ख्याभन्दा बढी मोबाइल सिम वितरण भइसक्यो। 3 करोडको हाराहारीमा जनसङ्ख्या छ, 3.5 करोड सिम वितरण भएको छ। त्यो सिम वितरण भने एक्टिभ सिमको वितरण, चालु सिम 3.5 करोड सिम प्रयोग गर्दछन् आज नेपाली जनता। होला कसैले दुईवटा तिनवटा बोक्दछन् होला, तर चाहिँ पहुँच कति पुग्यो त भन्दाखेरि चाहिँ 3.5 करोडको बिचमा सञ्चार सुविधा पुगेको छ। र त्यो सुविधा हिजो कुराकानीमा मात्रै सीमित थियो, टेलिफोन सेटले के गर्दथ्यो, संवाद मात्रै हुन्थ्यो। आज सञ्चार दिएको छ, त्यो सुविधा यही लोकतन्त्रले दिएको छ। यो सत्य होइन। त्यस अर्थमा के परिवर्तन भयो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो परिवर्तनले जनताको जीवनलाई कति छोएछ? फेरि सबै सुविधा पाएपछि जनताको जीवनमा पर्ने प्रभाव के हो त भन्दाखेरि उनीहरूको बाँच्ने औसत उमेर, औसत आयु कति वृद्धि भयो भन्ने कुराबाट आकलन हुन्छ। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको आखिरी कालमा औसत आयु कति थियो भन्दाखेरि 54 वर्ष थियो नेपालीको औसत आयु। आज त्यो 72 वर्ष पुगेको छ। अरू सबै कुरा अस्वीकार गर्ने हो भने अहिलेको सिस्टमले बाँच्न धेरै दिएको छ भन्ने कुरा त मान्नु पर्यो नि त। 54 वर्षबाट 72 वर्ष बाँच्न पाइने भयो हामी नेपाली जनता। ल अभावमा बाँचे भए औसत उमेर बढ्थ्यो, कुनै प्रकारको सुविधा नपाएको भए मान्छेको जीवन स्तरमा सुधार हुन्थ्यो। या भ्रममा होइन, वास्तविकतामा हामीले बहस गर्नुपर्दछ। त्यो तथ्यका आधारमा हामीले लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने कुरामा चर्चा परिचर्चा गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतिर पञ्चायत त त्यसै प्रणालीका रूपमा अध्याय प्रणाली त हुँदै हो। विद्युत सेवाका हिसाबले पनि हेर्नुहुन्छ भने के हालत रहेछ भनेर भन्दाखेरि पञ्चायतको आखिरी कालमा कस्तो प्रकारको अवस्था रहेछ भनेर भन्दाखेरि विद्युत सेवाका सन्दर्भमा कुराकानी गर्दाखेरि अत्यन्त थोरै 8.8% घरमा मात्रै बिजुली बत्ती पुगेको रहेछ। हेर्नु त, बिजुली बाल्ने अधिकार कतिले पाएछन् भनेर भन्दा पञ्चायतको समयमा जम्मा 8% मान्छेले, 9% मान्छेले बिजुली बत्ती बाल्न पाउँदा रहेछन्। अरू सबै जनता त के का भरमा, बिहालोको भरमा वा लालटेनको भरमा वा टुकीको भरमा गुजारा गर्नुपर्ने समाज हो पञ्चायत। यही होइन, आज हरेकका घर घरमा बिजुली बत्ती पुगेको छ, उज्यालो नेपाल बनाएका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा केपी ओली प्रधानमन्त्री हुँदाका समयको कुराकानी गर्नुहुन्छ भने 18-18 घन्टा लोड सेडिङ हुने गर्दथ्यो मुलुकमा। जति बेला हामीले संविधान जारी गरेका थियौँ त्यति बेला मुलुकको हालत के थियो, 18 घन्टा लोड सेडिङ हुने गर्दथ्यो। आज हामी बिजुली निर्यात गर्ने ठाउँमा पुगेका छौँ। त्यसको अर्थ के हो त भन्नु भन्दाखेरि त्यति बेलाको बिजुली उत्पादन कति हुँदो रहेछ, अहिले कति उत्पादन हुँदो रहेछ भन्ने खालको कुराकानी गर्ने हो भने म तपाईँलाई सुनाउन चाहन्छु, जम्मा 227 मेगावाट बिजुली उत्पादन भएर रहेछ पञ्चायतको। आज त्यो बिजुली 3000 मेगावाट भन्दा बढी बिजुली उत्पादन भएको छ। तर पनि अफ सिजनमा अहिले पनि बिजुली पुगेको छैन। भारतले दिएन भने लोड सेडिङ बेहोर्नु पर्ने अवस्था त अहिले पनि छँदैछ। तर हिजो के थियो त?
त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर प्रश्न गर्नेहरूप्रति तथ्यका आधारमा तपाईँ हामीले बहस गर्न सक्नुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, जन्मका आधारमा शासन गर्ने कुरा आजको आधुनिक समाजमा किमर्थ स्वीकार्य कुरा होइन भन्ने कुरालाई आम सञ्चार माध्यमले दृढतापूर्वक भन्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, आज सूचना प्रविधिको दुरुपयोग भइरहेका छन्। कसका लागि त भन्दाखेरि त्यस्तै प्रकारका भ्रमपूर्ण सूचनाहरू सम्प्रेषण गर्नका लागि सूचना प्रविधिको प्रयोग दुरुपयोग भएको छ। कहिलेकाहीँ हामी आम सञ्चार माध्यम पनि बहकिन्छौँ। लोकतान्त्रिक शक्तिले कहिले पनि संचारलाई नियन्त्रण गर्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नुहोस्। आज जसले भ्रम चेतना गरिरहेका छन् उनका पछाडि समाज दौडियो भने त्यस पछाडिको युग अँध्यारो युग रहनेछ संसारका लागि भन्ने कुराको सच्चाइलाई बुझेर लोकतन्त्रमाथि भइरहेको प्रहार के मात्र स्वीकार्य छैन भन्ने कुराको सच्चाइलाई यो पङ्क्तिले भन्न सकेन भने कसले भन्दछ? त्यस अर्थमा मलाई लाग्दछ, जसले स्वतन्त्रताको सर्वाधिक प्रयोग गरेको छ, एक प्रकारले भन्यो भने नेपालको सञ्चार क्षेत्र यस्तो सामर्थ्य राख्दछ जुन प्रकारको सामर्थ्य भन्नुहुन्छ भने न बेलायतमा छ, न भारतमा छ, न अमेरिकामा छ। नेपालका सञ्चारकर्मीहरूको राजनीतिक सङ्घको जुन प्रकारको पहुँच छ त्यो पहुँच भारतमा छ, त्यो पहुँच ब्रिटेनमा छ, त्यो पहुँच अमेरिकामा छ। त्यसर्थ हामीले जे प्राप्त गरेका छौँ, सँगै लडेर प्राप्त गरेको यो चिजलाई जोगाउने जिम्मेवारी हाम्रो हो भन्ने कुरालाई हामीले मनन गर्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि फेरि नेपालको लोकतन्त्र दुर्घटनामा पर्यो भने दुःख पाउने भित्र तपाईँ हामी पनि पर्दछौँ। तर मलाई विश्वास छ, नेपालमा राजतन्त्र बिउताउन खोज्ने कुरा किमर्थ सम्भव छैन। नेपाली जनताको गणतन्त्रात्मक चेतना, लोकतान्त्रिक चेतनाले यस प्रकारको मान्यतालाई कदापि स्वीकार गर्न सक्दैन। हो, सङ्गठित शक्तिहरूले योजनाबद्ध ढङ्गले लामो तयारी गरेर प्रदर्शन गर्दाखेरि प्रदर्शनमा मान्छेहरू देखिनु अनौठा कुरा होइन। एउटा सङ्गठित शक्तिले आफ्नो भविष्य राजा आइहाल्छन् भन्ने विश्वासमा मान्छेलाई भड्काएर चाहिँ भेला गर्ने कुरा कुनै अनौठा कुरा होइन। तर हामीले जुन प्रकारको प्रणालीबाट मुलुकमा गणतन्त्र स्थापना गरेका छौँ त्यसलाई उल्टाउने कुरा सम्भव छैन। किनकि यो गणतन्त्र सार्वभौम जनताले घोषणा गरेको गणतन्त्र हो। संविधान सभाको पहिलो बैठकबाट सर्वसम्मत रूपमा गणतन्त्रको घोषणा भएको थियो र संविधान परिवर्तन नगरिकन मुलुकमा अर्को कुनै प्रकारको व्यवस्थाको कल्पना गर्न सकिँदैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। संविधान परिवर्तन गर्नका लागि 2/3 चाहिन्छ। हिम्मत छ, आँट छ, नयाँ समझदारीका कुरा गर्नेहरूलाई 2/3 ल्याउने सामर्थ्य छ। काङ्ग्रेस र एमाले मिलेर चाहिँ अगाडि बढ्न खोज्दाखेरि त अध्यादेश पास गर्नका लागि राष्ट्रिय सभामा बहुमत पुर्याउन हुने परेको छ, फकाउनु परेको छ साना दलहरूलाई। संविधान बदल्नका लागि चाहिँ सडकबाट आवाज उठाएर चाहिँ संविधान बदलिन्छ। त्यस अर्थमा जे कुरा वास्तविक हो त्यो वास्तविक कुरा बुझ्न सक्नुपर्दछ, बुझाउन सक्नुपर्दछ। समाजलाई जहिले पनि अस्थिरतामा रुमलेर यो समाज अगाडि बढ्न सक्दैन। आज समाजको चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता। हामीले प्रहार कहाँ गर्नुपर्दछ भन्दाखेरि अस्थिरतामाथि प्रहार गर्नुपर्दछ, स्थायित्वको खोजी गर्नुपर्दछ। अहिले दुईवटा प्रमुख पार्टीहरू मिलेको स्थायित्वको आधार खोजी गर्नका लागि हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले भनेका छौँ, संविधान कार्यान्वयनका 10 वर्षको हामी समीक्षा गर्नेछौँ। के गर्दाखेरि स्थायित्व प्राप्त गर्न सकिन्छ त्यो बाटो हामी हिँड्नेछौँ भनेर हामी दुई पार्टीका बिचमा हामीले समझदारी गरेका छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, हतार किन गरेका छैनौँ भनेदेखि राष्ट्रिय सभामा अहिले बहुमत छैन। राष्ट्रिय सभामा पनि 2/3 पुर्याउनु पर्दछ, तुरुन्तै पुग्नेवाला छैन। त्यस अर्थमा हामी बिस्तारै वातावरण बनाउँदै जान्छौँ, या त अन्य दलहरूको विश्वास जित्ने गरी काम गर्दछौँ, विश्वास प्राप्त भयो भने हामी त्यो प्रक्रियामा अगाडि बढ्दछौँ, या त राष्ट्रिय सभामा 2/3 सुनिश्चितता गर्ने बाटोमा जान्छौँ। राष्ट्रिय सभाको 2/3 सुनिश्चितता भनेको आउने चुनावमा 20 सिट खाली हुन्छ, 20 सिट दुईटा पार्टी मिल्यो भने 20 सिट प्राप्त हुन्छ। यही तरिकाबाट हो। त्यो सामर्थ्यता कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि हरेक 2 वर्षमा हुने चुनावबाट त्यो सामर्थ्यता दुईटा पार्टी मिल्ने बित्तिकै उनीहरूले राष्ट्रिय सभामा त्यो सामर्थ्यता प्राप्त गर्न सक्दछन्। यो तरिकाबाट हामी संविधान संशोधनको आधार तयार गर्दछौँ। त्यस अर्थमा हामी दुईवटा पार्टी संयन्त्र बनाएर हरेक दलबाट 5-5 जना सदस्य रहेको संयन्त्र बनाएर संविधानको रिभ्यू गर्ने, स्थायित्वको आधार खोज्ने कुरामा सहमत भएका छौँ। त्यसका आधारमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यस अर्थमा सत्ताका लागि गरिएका कुराहरूमा उनीहरूले अगाडि बढ्न सकेन भनेर बुझ्ने आलोचना गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। अर्कोतिर मुलुकको सङ्कटग्रस्त अर्थतन्त्रलाई माथि उठाउने कुरा, जनताको निराशालाई आशामा बदल्ने कुरा, उद्यमी व्यवसायलाई आशावादी बनाउने खालको कुरा, दुई दल मिलेर गरे कि गरेनन् भन्ने खालको दृष्टान्त त भने त छवटा अध्यादेश नै यसका दृष्टान्त हुन्। यद्यपि एउटा अध्यादेश अझै होल्डमा छ, 5वटा अध्यादेश हामीले प्रक्रिया गरेर बनाइसकेका छौँ। त्यसको सन्देश के हो त भन्दाखेरि म तपाईँलाई सुनाउन चाहन्छु। आज पुँजीगत खर्च बढेको छ, राष्ट्र वृद्धि भएको छ, विदेशी मुद्राको सञ्चित इतिहासकै सबभन्दा उच्चतम बिन्दुमा पुगेको छ, बैंकहरूमा मौद्रिक तरलता विस्तार भएको छ, लगानीका लागि अनुकूल वातावरण तयार भएको छ। तपाईँहरूले सुन्नुभयो होला, गएको महिनाको रिपोर्ट सुन्नुभयो भने भन्सारमा आयात पनि उल्लेख्य मात्रामा वृद्धि भएको छ, निर्यात त निकै धेरै वृद्धि भएको छ। अर्थतन्त्रको सुधार होइन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, दुईवटा प्रमुख पार्टी मिलेर के गर्यो भन्ने खालको कुरा तथ्यमा जानुपर्दछ, तथ्यमा प्रवेशै नगर्ने, हावाका भरमा विश्लेषण गर्ने खालको परम्परा अब सञ्चार क्षेत्रले त्याग्नु पर्दछ। सञ्चार क्षेत्र भ्रममा होइन, अफवाहमा होइन, तथ्यमा विश्वास गर्दछ भन्ने कुरालाई स्थापित गर्नुपर्दछ। प्रेस चौतारी नेपालसँग जोडिएका हरेक पत्रकार साथीहरू भ्रममा होइन, तथ्यमा विश्वास गर्दछन्, सत्यमा विश्वास गर्दछन् भन्ने कुरालाई तपाईँहरूले स्थापित गर्नुपर्दछ र सञ्चार कर्मलाई तथ्य आधारित, सत्य आधारित बनाउने खालको काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अस्वाभाविक रूपमा जनताका अपेक्षाहरू अनुसार काम हुन सकेका छैन, हामी आफैले महसुस गरेका छौँ। यसका लागि हामीमाथि आरोप लगाइरहनै पर्दैन। किन हुन सकेका छैन भन्ने कुराको बहस गर्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन र भारत यो अवधिमा तीव्र गतिमा आर्थिक विकासको बाटोमा अगाडि बढेका छन्। चीन विश्वको पहिलो अर्थतन्त्र निर्माणको बाटोमा अगाडि बढेका छ। दक्षिणको भारत चौथो अर्थतन्त्र निर्माणको दिशामा अगाडि बढेका छ। उनीहरूको आर्थिक विकासको गति अत्यन्त राम्रो छ। त्यहाँको राजनीतिक परिस्थिति कस्तो छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरूले शासन गरिरहेको अवधिमा नेपालको हालत के छ? कति समीकरण परिवर्तन भए, कति प्रधानमन्त्री परिवर्तन भए, कति मन्त्री परिवर्तन भए, कति मुख्यमन्त्री परिवर्तन भए, हिसाब किताब छैन। कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्की कति हो मुख्यमन्त्री भनेर सोध्यो भने उहाँलाई पनि गाह्रो छ। कति हो मुख्यमन्त्री, बदले बदलिसक्छ समीकरण, हुनेलाई समेत कति हो भन्ने थाहा नहुने अवस्था छ। जनतालाई के हुन्छ? यो अस्थिरतामा देश बन्दछ? बन्दैन। देश बनाउने भने राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दलहरू चाहिन्छ। धेरै दलहरू होइन, विकास र समृद्धिका लागि नीतिगत नेतृत्व गर्ने दलहरू चाहिन्छ। त्यस अर्थमा हामीले भन्नुपर्दछ, राजनीतिक ध्रुवीकरण अबको बाटो हो, बलियो राष्ट्रिय शक्तिको निर्माण अबको बाटो हो। निर्णायक राष्ट्रिय शक्ति निर्माणको दिशामा अब राजनीतिक दलहरू अगाडि बढ्नु पर्दछ। जब हामी नीतिगत बहसका आधारमा राजनीतिलाई ध्रुवीकरण गर्न थाल्दछौँ, धेरै दलको आवश्यकतै पर्दैन।
कतिपयले भन्ने गर्दछन् थोरै दल हुनु भने लोकतन्त्र कमजोर हुनु भने। मैले बुझेकै छैन यो तर्क किन गरे। अब लोकतन्त्र भनेको के? जनतालाई मन परेको विचार छनौट गर्ने कुरा त होला नि। विचारविहीन अवसरवादी दलहरूको जन्म समाजको प्रगति हो। कहिले कुनै विचारका पक्षमा सम्झौता गरेको छ, कहिले कुनै विचारका पक्षमा सम्झौता गरेको छ। विचारमा कुनै रङ छैन, दिशा छैन, गन्तव्य छैन। च्याउ जस्तै उड्नेका दलहरू नै लोकतन्त्रको सुन्दरता हो भनेर हामी हिँड्न थाल्दछौँ भने त्यो लोकतन्त्र हुनै सक्दैन, त्यो अराजकतावाद हो। लोकतन्त्र भनेको नीतिमा हुन्छ, विधिमा हुन्छ, प्रणालीमा हुन्छ। त्यस अर्थमा लोकतन्त्रलाई हामीले विधिसम्मत प्रणालीसम्मत बनाउने बाटोतर्फ मुलुकको लोकतन्त्रलाई लिएर जान सकेनौँ भने जनताको निराशा र कुण्ठालाई चिर्न सकिँदैन, मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन सकिँदैन भन्ने कुरालाई बुझ्नु पर्दछ। हो, यही विश्वासको जगमा नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका साथ एउटा अभियानमा लागेको छ। म प्रेस चौतारी नेपालका मित्रहरूलाई भन्न चाहन्छु, त्यो अभियान अब राष्ट्रको अभियान बन्नुपर्दछ। निर्णायक राष्ट्रिय शक्ति भनेको के हो त भन्दाखेरि नेकपा एमालेको नीति एमालेका लागि मात्रै भयो भने त्यो निर्णायक शक्ति बन्न सक्दैन। अहिले पनि नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी छ, तर निर्णायक छैन। हामी निर्णायक बनाउन चाहन्छौँ, एमालेको नीति राष्ट्रको नीति बनाउन चाहन्छौँ। हो, नेपाली काङ्ग्रेस आफ्नो नीतिलाई त्यसै गरी स्थापित गर्न खोजोस्। लोकतन्त्र भने त्यही हो, प्रतिस्पर्धा भनेको नीतिको हुनुपर्दछ। त्यस अर्थमा हामीले भनेका छौँ, अहिले सङ्कट सामना गर्नका लागि हामी उभिएका छौँ। सङ्कट सामना गरिसकेपछि 2084 को चुनावमा हामी एक्ला एक्लै चुनाव लड्नेछौँ भनेर हामीले कठोर गरेका छौँ, सङ्कल्प गरेका छौँ। लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने प्रतिबद्धता हामीले गरेका छौँ। त्यस अर्थमा अब जनतालाई निराशाबाट आशातर्फ फर्काउने काम गर्नुपर्दछ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो दायित्व हो। त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा हामीले नेपाली समाजलाई अब राजनीतिका उल्झनहरूबाट विकास र समृद्धिको दिशातर्फ डोर्याउनु जरुरी छ। आम सञ्चार माध्यमका सन्दर्भका बारेमा एउटा भनाइ चर्चामा हुने गर्दछ। जे आम कुरा हो त्यो त समाचारै हो, जे विशेष हो त्यो चाहिँ समाचार हो भनेर चाहिँ कतिपय पढाइरहेका गुरुजीहरूले उदाहरण दिने गर्नुहुन्छ पत्रकारिता क्षेत्रमा। कुकुरले मान्छे टोक्यो यो त समाचारै हो, मान्छेले कुकुरको खुट्टा टोक्यो यो को समाचार हो भनेर हामी समाचार यस्तो बनाइराखेका छौँ जसले समाजलाई सही दिशा दिने काम गरेका छैन। त्यस अर्थमा हाम्रो उद्देश्य, हाम्रो सङ्कल्प, हाम्रो अठोट समाजलाई सही दिशा प्रदान गर्ने कुरा हो भन्ने बुझ्नु पर्दछ। त्यस अर्थमा हरेकले जे कर्म गर्दछौँ त्यो कर्मको उद्देश्य भनेको समाजलाई अगाडि बढाउनु हो, पछाडि धकेल्नु होइन, समाजमा अराजकता मचाउनु होइन, समाजमा अशान्ति मचाउनु होइन, समाजमा सुशासन कायम गर्नु हो, विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि सहयोगी बन्नु हो, हामीले ल्याएको लोकतन्त्र जनताको जीवनमा परिवर्तन गर्नका लागि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, हरेक क्षेत्रको आफ्नो मिसन हुन्छ र तपाईँहरूको पनि मिसन हुनुपर्दछ। त्यो मिसन, साझा मिसन के हो त भन्दाखेरि जनताका पक्षमा, राष्ट्रका पक्षमा, विकास र समृद्धिका पक्षमा। हिजो हामी लोकतन्त्रका पक्षमा लडेका थियौँ भने अब विकास र समृद्धिका पक्षमा लड्ने समय आएको छ। त्यस अर्थमा अब सञ्चार क्षेत्रको कर्म पनि बदलिएको छ, बदल्नु पर्दछ। विकास र समृद्धिलाई अब नियो बनाएर अगाडि बढ्नु पर्दछ। समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्ने दिशातर्फ अब नेपाली समाज अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, तपाईँहरू अधिवेशनमा हुनुहुन्छ। अधिवेशनको काम विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुराको कार्ययोजना तर्जुमा गर्ने, त्यो कार्ययोजना कार्यान्वयन गर्नका लागि सक्षम र एकताबद्ध नेतृत्व निर्वाचित गर्ने महाधिवेशनको दायित्व हुने गर्दछ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि आज मुलुकमा जुन प्रकारको परिस्थिति सिर्जना गर्ने कोसिस भएको छ, यो परिस्थितिमा स्वाभाविक रूपमा एकता एउटा महत्त्वपूर्ण शर्त हो भन्ने कुरालाई बुझ्नु पर्दछ। प्रतिस्पर्धा कति बेला, एकता कति बेला भन्ने कुरा बुझ्न सकेनौँ भने हामीले सही ढङ्गले काम गर्न सक्दैनौँ। जति बेला हामी आफैले मात्रै भएन प्रमुख दल मिलेर काम गर्नुपर्दछ भन्ने बाटोमा आएका छौँ, जति बेला हामी गणतन्त्रवादी शक्तिहरूले पनि गणतन्त्रका पक्षमा जनताका बिचमा जानुपर्दछ भनेर चाहिँ आवाज उठाइराखेका छौँ, पहल कदमी लिइराखेका छौँ, त्यस्तो बेलामा आन्तरिक एकताको प्रश्न महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, अधिवेशनका माध्यमबाट तपाईँहरूले अत्यन्त सर्वसम्मत रूपमा एकताबद्ध रूपमा नेतृत्व निर्वाचित गरेर यहाँबाट एउटा सुखद सन्देश दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा सङ्गठनलाई गतिशील र चुस्त बनाउनका लागि भद्दा सङ्गठन होइन, छरितो र गतिशील सङ्गठन चाहिन्छ भन्ने कुरामा हामी पुगेका छौँ। पहिलेको जस्तो धेरै धेरै पदाधिकारी राख्ने, ठुला ठुला कमिटी बनाउने, बैठक बस्दा कोरमको समस्या हुने, हरेक प्रकारले को कहाँ के गर्दैछ भन्ने कुरा नेतृत्वलाई थाहा नहुने, त्यस प्रकारको सङ्गठनबाट अब चुस्त दुरुस्त र व्यवस्थित सङ्गठनतर्फ फर्किनु पर्दछ। प्रेस चौतारी नेपाल स्वाभाविक रूपमा यो त आफैमा सानो समुदायको सङ्गठन भएको हुनाले यसको आकार त अझ चुस्त हुनै पर्दछ। ठुला ठुला समुदायका बिचमा काम गर्नेहरूको सङ्गठनलाई पनि हामीले छरितो बनाइसकेका छौँ। सञ्चार क्षेत्रमा काम गर्नेहरूको सङ्गठन छरितो हुनै पर्दछ, चुस्त हुनै पर्दछ। त्यो हिसाबले तपाईँहरूले अधिवेशनका माध्यमबाट भद्दा सङ्गठनबाट चुस्त सङ्गठनतर्फ, एकताबद्ध सङ्गठनतर्फ अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। लामो समय हाम्रो गणेश बस्नेतजीले चौतारीको नेतृत्व गर्नुभयो, तपाईँहरू सबैले उहाँलाई नेता मान्नु भएको छ र मलाई लाग्दछ अब एकताबद्ध गर्नका लागि के गर्ने भन्ने कुराको नेतृत्व उहाँले नै गर्नुहुन्छ। तपाईँहरू सबैले उहाँलाई साथ दिनुहुन्छ, म विश्वास गर्दछु। यो किन जरुरी छ भनेर भन्दाखेरि हामी एक प्रकारले भने उहाँको नेतृत्वमा अग्रसरतामा हिजोको विभाजनको पीडा बेहोर्ने साथीहरू फर्केर आउनु भएको छ, उहाँहरूलाई पनि विभिन्न ढङ्गले समेट्नु पनि पर्दछ। चुनाव भयो भने क्या हो क्या हो, सहमति गर्नुभयो भने सबैका लागि ठाउँ सुरक्षित हुन्छ। स्वागतै दुईजनाले गर्नुभयो आज, थाहा पाउनुभयो नि, स्वागत दुईजनाले गरे। अघि पछिको अधिवेशन देख्नु भएको थियो, देख्नु भएको थिएन? पहिलो पटक दुईजना नेताहरूले स्वागत गरे पनि तपाईँहरूले खानुभयो, स्वागत ग्रहण गरिसक्नुभयो। त्यो स्वागतलाई तपाईँहरूले अधिवेशनको सफलतामा अनुवाद गर्नुपर्दछ। त्यो कामको नेतृत्व गणेश बस्नेतजीको अगुवाईमा हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। उहाँलाई सहयोग गर्नका लागि पार्टीका नेता कमरेडहरू हुनुहुन्छ, आवश्यकता पर्यो भने भानुभक्त ढकाल, राजेन्द्र गौतम तपाईँहरूकै बिचमा रहनुहुन्छ। मलाई लाग्दछ उहाँहरूलाई खोज्ने अवस्थै नहोस्। तपाईँहरूको सङ्गठन तपाईँहरूले मिलेर बनाउने हो, गणेश बस्नेत काफी छ, अरूको खोजी गर्नुपर्ने आवश्यकता नपरोस् भन्ने मेरो अपेक्षा छ। त्यस अर्थमा तपाईँहरूले यसलाई एकताबद्ध, गतिशील, छरितो र चुनौतीलाई सामना गर्न सक्ने सङ्गठन निर्माण गर्ने कुरामा सफलता हासिल गर्नुहोस्। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।